अहिले हामी कुराकानी गरिरहेका छौँ स्टक ब्रोकर अर्थात् भिजन सेक्युरिटिजका कार्यकारी अध्यक्ष राजकुमार तिमल्सिनासँग। अब हामी ब्रोकरको बारेमा अलिकति फोकस गरेर यो भिडियोमा कुराकानी राख्नेछौँ र खास गरेर अहिले चाहिँ यो मार्जिन लेन्डिङबाटै कुराकानी सुरु गर्नु उचित होला। जस्तो मार्जिन लेन्डिङ सुरु गर्ने भनिएको झन्डै 2 दशक भयो नेपालमा र अहिले पछिल्लो समय चाहिँ केही निर्देशनहरू नियमहरू बनाएर ब्रोकरहरूले चाहिँ सुरु गर्ने चरणमा पुगेको छ भनेर केही ब्रोकरहरूले सुरु गरेको पनि सुनिएको थियो। तर फेरि अहिले मार्जिन लेन्डिङ त छैन त नेपालको सेयर बजारमा, किन होला, के समस्या के हो सर यसमा?
एउटा त यसको कानुनी आधार हामीले हेर्नुपर्ने हुन्छ। जस्तै अहिले पनि यो मार्जिन लेन्डिङ कारोबार कार्यविधिको आधारमा हामी मार्जिन लेन्डिङको काम अगाडि बढाइरहेछौँ। मैले भन्ने गरेको छु, यो भोलिका दिनमा यो कार्यविधिको आधारमै मात्रै गर्दाखेरि मार्जिन कल आयो, मार्जिन मेन्टेन गरेन, ब्रोकरले फोर्स सेल गर्यो, त्यो अवस्थामा कसैले च्यालेन्ज गरेर केस फाइल गर्यो भनेको अवस्थामा हाम्रो कार्यविधिले डिफेन्स गर्न सक्छ कि सक्दैन भन्ने कुरो एउटा चाहिँ कानुनी आधार पर्याप्त नभएको भन्न सकिने अवस्था छ एउटा यसको डिफिकल्टिज। तथापि यो हुँदाहुँदै पनि योभन्दा अगाडि हामीले मार्जिन लेन्डिङको कारोबार सुरु गर्न भनेर एक दुईजना ब्रोकर साथीहरूले हामीले पनि एउटा दुईवटा कारोबार गऱ्यौँ होइन। त्यो पछि हामीले यो गर्न सकिने अवस्था रहेन। एउटा यो कानुनी आधार, अर्को तपाईँको प्रक्रिया होइन, मार्जिन कारोबार गर्दाखेरिको चाहिँ कसरी गर्ने। मैले नेपाल स्टक एक्सचेन्जले हामीलाई प्रोभाइड गरेको टिएमएस सिस्टममै मार्जिन कारोबार र नर्मल कारोबार गर्ने क्लाइन्टको दुईवटा आइडी हुनुपर्छ कि पर्दैन भन्ने कुरा अर्को। मैले के भन्छु भने हामीले ब्याकअप सिस्टममा मात्रै मैले एउटा कुनै क्लाइन्टको यो यो कारोबार चाहिँ मार्जिन हो, यो यो होइन भनेर मैले नेप्सेलाई रिपोर्टिङ गर्नुपर्छ भोलिपल्ट 11 बजेसम्म। त्यो मैले गरेको रिपोर्टिङ क्रस भेरिफिकेसन गर्ने नेपाल स्टक एक्सचेन्जसँग मेकानिजम हुँदैन यदि मैले त्यो मार्जिन कारोबारको डेटाबेस चाहिँ मैले ब्याक अफिसमा मात्रै सेट गरेँ भने। भनेको नेपाल स्टक एक्सचेन्जले त्यसलाई भेरिफाई गर्नलाई के हुनु पर्यो भन्दाखेरि टिएमएसको प्लेटफर्ममै त्यो मार्जिन कारोबार हो कि होइन भन्ने कुरो रिकगनाइज हुने सिस्टम बन्न पर्यो होइन। त्यो अर्को चाहिँ समस्या छ। अर्को भनेको मार्जिन कारोबारको लागि नेपाल स्टक एक्सचेन्जले टाइम एन्ड एगेन सूची प्रकाशित गर्छ र त्यहाँ चाहिँ अहिले सूचीकृत कम्पनीहरूको सङ्ख्याको आधारमा भन्ने हो भने अलिक त्यो सङ्ख्या न्यून छ, त्यसको विभिन्न मापदण्डहरू तयार गरेको छ, त्यो मापदण्डहरूको आधारमा सूची केही कम छ। र हाम्रो अहिलेको बजारमा मार्जिन कारोबार गर्नको लागि के चाहिन्छ भन्दाखेरि फन्ड चाहियो, ठुलो साइजमा फन्ड चाहियो। अहिले 1 करोड 2 करोड 5 करोडले त केही हुनेवाला छैन, किन बजारको साइज ठुलो भइसकेको छ। हामीले अघि नै भन्यौँ सूचीकृत कम्पनीका चाहिँ सङ्ख्या थपिरहेछ, साइज हिजोका दिनमा चाहिँ 2 करोडमा खुलेका कमर्सियल ब्याङ्कहरू आज 30-35 अरबका भइसके होइन। त्यो किसिमको सेयर कन्ज्युम गर्नको लागि त्यो किसिमको बायरहरूलाई हामीले मार्जिन फन्डिङ गर्न सक्नु पर्यो, त्यसको लागि स्रोत आवश्यक पर्यो। र आजको दिनमा ब्रोकर कम्पनीहरूको मलाई लाग्छ अब नयाँ आएका त 20 करोड चुक्ता पुँजी राखेर आउनु भएको साथीहरू छ, त्यसमा पनि अब अफिस सेटअपदेखि यो त्यो यताउति डिपोजिट यो गर्दाखेरि र अहिले उहाँहरू आएर कारोबार सुरु गरिसके पछाडिको जुन लसको बिजनेस अहिले गर्नु परिरहेछ ब्रोकर साथीहरू सबै तपाईँ हामी सबैलाई, यो हेर्दाखेरि उहाँहरूको आफ्नो नेटवर्क नै घटेर लगभग तपाईँको केही साथीहरूको त 75-80तिर झरिसक्यो 100 रुपियाँको नेटवर्क, भनेपछि क्यापिटलै इरोड भइसकेको अवस्था छ। यहाँ हामीले थप मार्जिन लेन्डिङ गर्नको लागि आवश्यक फन्ड जुटाउने आधारहरू छैन र यसको लागि चाहिँ फन्डको सुनिश्चितता गर्नको लागि हामीले के भनेका थियौँ भने हामीले रेगुलेटरमा चाहिँ अनुरोध गरेको के हो भन्नुहोला भने जुन हामीले मार्जिन फन्डिङ गरेको सेयर छ त्यो चाहिँ हाम्रो पुलमा होल्ड हुन्छ। On the basis of that pool, त्यो पुलमा भएको सेयरको आधारमा हामीलाई चाहिँ ब्याङ्कबाट चाहिँ होलसेल रूपमा बरो गर्नलाई व्यवस्था गरियोस्, जसले चाहिँ अलिक त्यो व्यवस्था गरियो भने चाहिँ ठुलो फन्ड हामीसँग आउन सक्छ। त्यो चाहिँ हामीले सर्टेन 1-2% हामीले स्प्रेड राखेर, इन्ट्रेस्टमा स्प्रेड जोडेर लगानीकर्ताहरूलाई दिन सकिन्छ। त्यसले चाहिँ के गर्छ भनेदेखि अघि हामीले भने जस्तो सप्लाई कन्ज्युम गर्नलाई पनि हेल्प हुन्छ, लगानीकर्तालाई नि आज ब्याङ्कमा गएर लोन लिएर आउनुपर्ने, ब्याङ्कले त आज कस्तो छ भन्नु होला भने सेयर किनेर डिम्याट खातामा आएपछि त्यसलाई प्लेज गरेर बल्ल फन्ड पाइरहेछ लगानीकर्ताले। अनि त्यो सेयर चाहिँ के हुन्छ, रोक्का हुन्छ। आज बजार बढ्छ, सेयर फुक्का गर्नलाई अर्को 2 दिन प्रोसेस लाग्छ, अनि त्यो प्रोसेस गरेर सेयर फुक्का गरेर ल्याउन्जेल बजार घटिसक्छ, बजारको बेनिफिट लगानीकर्ताले पाउन सकेको छैन। यदि यो ब्रोकर थ्रु मार्जिन लेन्डिङ गराउन सकियो भने त यो रोका फुक्काको पनि ह्यासल भएन, अनि किन्ने बित्तिकै फन्डिङ भयो, ब्रोकरलाई सेटलमेन्ट गर्न पनि गाह्रो भएन, लगानीकर्ता पनि बजारको बेनिफिट लिन सक्ने अवस्था छ। त्यसले गर्दाखेरि यो फन्डको सुनिश्चितता गर्नलाई हामीले यो दुईटा तिनवटा विकल्पहरू हामीले दिएका छौँ नियामक निकायलाई। र अहिले मैले भनेको जस्तो एउटा कानुनी कुरा चाहिँ यसलाई कम्तीमा पनि नियमावलीमा हाल्न सकिन्न भने विनयावली भए पनि बनाएर जानुपर्छ। कार्यविधिमा मात्रै टेक्दाखेरि भोलिका दिनमा आउने लिगल अब्सट्याकलहरूलाई पनि चाहिँ समाधान हुन्छ भन्ने सुझावहरू गएपछि फेरि यो अहिले चाहिँ संशोधनको क्रममा छ। आशा गरौँ यो चाहिँ छिट्टै संशोधन भएर आउँछ र नयाँ आर्थिक वर्षदेखि हामीले मार्जिन लेन्डिङ कारोबार गर्न पाइन्छ कि भन्ने हामी आशामा चाहिँ छौँ।
यो संशोधन भन्नाले कुन नियम निर्देशन अथवा कसले संशोधन गर्ने भन्नुभएको धितोपत्र बोर्डले?
होइन, यो चाहिँ अब नेपाल स्टक एक्सचेन्जले अहिले जुन संशोधनको लागि धितोपत्र बोर्ड पठाइसक्नु भएको छ, हामीले दिएका सुझावहरूसहित समेटेर अब धितोपत्र बोर्डबाट ओके भएर आएपछि सायद यो कार्यान्वयनमा आउला।
भनेपछि ब्रोकरहरूले पहिला चाहिँ जुन अब हामी रेडी छौँ भन्ने जस्तो हिसाबको कुरा गरिसकेका थिए त्यो निर्देशन आउँदाखेरि, अनि सुरु गरेपछि चाहिँ हुँदैन, हामी सक्दैनौँ भनेर भने, अहिले तपाईँले भने जस्तो। अब कानुनी कुरा चाहिँ के हुन्छ होला भने मलाई लाग्छ त्यो कानुनी कुरा चाहिँ राष्ट्रिय रूपमा कुनै कानुन छैन, कुनै बन्दै छैन भने त अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि अदालतले हेर्न सक्छ, कानुनी रूपमा त समस्या नहुन सक्छ, किनभने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू, अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय अदालतकाहरूका नजिरहरू पनि काम लाग्छन्। त्यो चाहिँ त्यति समस्याको विषय होइन होला। तर ब्रोकरहरूले पनि त्यो मार्जिन लेन्डिङ सुरु गर्नै नसक्ने, आफूलाई त्यो रूपमा इम्प्रुभ नगरेको, गर्न नचाहेको भनेर भन्न मिल्छ?
होइन, यस्तो छ, अब हामीले आफूलाई इम्प्रुभ गर्न नचाहेको, मार्जिन लेन्डिङ कारोबार गर्न नचाहेको भए त त्यो चाहिँ निवेदन हालेर थप धरौटीहरू राख्दै नेपाल राष्ट्र ब्याङ्क थ्रु होइन, नेप्से थ्रु हामीले चाहिँ कारोबार गर्छौँ, हामीलाई लाइसेन्स दिनुहोस् भनेर जाँदै जाँदैन थिए। धेरैवटा ब्रोकरले चाहिँ तपाईँको चाहिँ लाइसेन्स लिएर 2 वर्ष 3 वर्ष भइसक्यो रिन्यू गरेर बसेको होइन। त्यसको पनि रिन्युअलका चाहिँ प्रोसेसहरू होलान्, त्यसको पनि चार्जेसहरू होलान्, त्यो त बियर गरेर बसेकै छ नि त, हामी त कारोबार गर्छौँ भनेर। तर के भनेदेखि कारोबार गर्दाखेरि पनि त्यो टेक्निकल डिफिकल्टिजहरू आयो। मैले अघि भने रिपोर्टिङको मेकानिजम होइन, अब रिपोर्टिङ गर्दाखेरि भोलि होला मेरो चाहिँ सबै काम त मैले एज ए एक्जिक्युटिभ चेयरम्यान मैले हेर्दिनँ, भोलि कुनै एउटा स्टाफले चाहिँ मार्जिन गरेको कारोबार छुटाइदेला, त्यो चाहिँ भेरिफिकेसन गर्ने आधारहरू छैनन्, मेकानिजम छैन होइन। त्यो चाहिँ नेप्सेको सिस्टममा ट्याक्क हान्ने बित्तिकै भिजनको चाहिँ ल ल यो यो क्लाइन्टको चाहिँ मार्जिन रहेछ भन्ने कुरो सिस्टममा भेरिफाई हुने मेकानिजम नहुँदाखेरि मैले गलत विवरण पेस गरेको आधारमा भोलि मैले कारवाही खोज्नु पर्ला होइन। यी यावत कुराहरू छन् होइन। र अर्को चाहिँ फन्डको सुनिश्चितता पनि हो। आजको दिनमा नि तपाईँले हेर्नुहुन्छ भनेदेखि जस्तै मेरै कम्पनीको मैले एक्जाम्पल दिनुपर्दा अहिले चाहिँ पुराना ब्रोकरहरूमध्ये धेरै चुक्ता पुँजी पुर्याउने ब्रोकरहरूमै पर्छौँ हामी होइन। हामी 25 करोड चुक्ता पुँजी छ। अहिले ब्रोकरहरूले आफ्नै ल्यान्ड, आफ्नै बिल्डिङहरू बनाउने ऊहरू आइसक्यो। अब 25 करोड चुक्ता पुँजी मध्येको मोर देन 50% चाहिँ मैले आफ्नो अफिस सेटअप र त्यसमा खर्च गरिसकेँ। अब मेरो 11वटा शाखा छ, 11वटा शाखामा त्यो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि मेरो भएको 25 करोड चुक्ता पुँजी नै सिद्धिसक्छ। अनि मैले कति चाहिँ मार्जिन फन्डिङ गर्न सक्ने त? मैले आफूले घरमा त कुनै पनि सबै ब्रोकरले अरबौँ भएर घरमा राखेर अथवा ब्याङ्कमा खातामा भएको पैसा ल्याएर मार्जिन लेन्डिङ गर्न सक्ने अवस्था त होइन। त्यसको लागि भनेको त तपाईँको चाहिँ कहीँबाट बरो नै गर्न पर्यो। बरो गर्नको लागि आधार के भन्दाखेरि हामीले क्लाइन्टलाई दिने हो। अहिले जुन हाम्रो चाहिँ हायर पर्चेज लोन छ, हायर पर्चेज लोनको मोडलबाट हामीले भनेको त्यही नै हो। मैले रामबहादुर, श्यामबहादुर, हरिबहादुरलाई लोन दिएको छु, यसको चाहिँ सेयरहरू यो यो सेयर मेरो कस्टडीमा छ, यसको बेसिसमा मलाई चाहिँ होलसेल लेन्ड गर भनेर नै हामीले ल्याउने हो। यो मेकानिजमहरू बनाउन सकियो भने एउटा चाहिँ रिपोर्टिङ मेकानिजम, अर्को भनेको फन्डको सुनिश्चितता। यो दुईटा कुरा सँगसँगै अब कानुनी कुरा त मैले तपाईँलाई के भन्न खोजेको भने अब यो हामी कार्यविधिमा मात्रै टेक्दाखेरि भोलि समस्या आउँदाखेरि त्यसको ह्यासल हुनुभन्दा ह्यासल फ्री हुनलाई चाहिँ कम्तीमा नियमावली विनयावलीमा चाहिँ जाऊँ भन्ने हाम्रो सुझाव हो।
भनेपछि अब नेपाल स्टक एक्सचेन्जको निजीकरण, नयाँ स्टक एक्सचेन्ज भने जस्तै अनि डेरिभेटिभ भने जस्तै मार्जिन लेन्डिङ पनि चाहिँ एकादेशको कथा जस्तो मात्रै भइरहने भयो नेपालको सेयर बजारमा भन्ने जस्तो देखियो।
यो दुईटा
स्टक एक्सचेन्ज नि अब निजी क्षेत्रको ल्याउने भन्छन् भनिरहने हुन्, अनि मार्जिन लेन्डिङ भनिरहने हो, सुरु हुने होइन, होइन?
होइन, त्यस्तो पनि नहोला।
अब तपाईँको अब त्यो त्यहाँ भनौँ न नेपालको सेयर बजारमा त कुरा गरिरहने हो, सुधार र काम त केही गर्ने नै होइन, होइन?
होइन, अब यस्तो छ, मार्जिन लेन्डिङको पार्टमा अब ब्रोकरहरूले गर्नै नचाहेको अथवा त्यो चाहिँ होइन, होइन, त्यो देखिँदैन।
ब्रोकरहरूको दोषै छैन त यसमा।
होइन, यस्तो छ, ब्रोकरहरूको दोष भनेको यस्तो हो, मैले के भन्छु भनेदेखि एउटा फन्डको सुनिश्चितता, फन्ड तिमीहरूले ल्याउनै पर्छ, तैँले चाहिँ 100 करोडको मार्जिन लेन्डिङ गर्नै पर्छ भन्ने बाध्यकारी बनाउने नियम त कहीँ पनि छैन होला, हो। र फन्डको सुनिश्चितता यो यो आधारमा गर्न सकिन्छ भनेर हामीले सुझाव दिएका छौँ, ती सुझाव कार्यान्वयन गरिदिनु पर्यो एउटा। अर्को भनेको चाहिँ हामीले कारोबार पद्धतिमा पनि मार्जिन लेन्डिङ गर्नको लागि यो यो कारोबार प्रणाली चाहिँ डेभलप गर्नुपर्छ, अथवा हामीले त्यो पनि भनेनौँ, तपाईँले अन्तर्राष्ट्रिय स्तरमा के हुनुपर्छ त्यसलाई हेरेर बनाइदिनुहोस्, we are ready. हामीले त्यो त भनिरहेछौँ। अन्तर्राष्ट्रिय स्तरमा margin lending, broker through margin lending गर्नको लागि जुन प्रोसिड्युर छ, जुन मेकानिजम छ, जुन चाहिँ तपाईँको कारोबार प्रणाली छ, त्यो हामीलाई दिनुहोस्, हामी गर्छौँ।
अब ब्रोकर
हामीले त कहिले हामी गर्दैनौँ भनेकै छैनौँ।
अहिले ब्रोकरको सञ्जाल चाहिँ देशमा भनौँ न शाखा खोल्ने, अब अनलाइन आइसकेपछि त यो शाखा हरू नभए पनि जहाँ बसेर नि किनबेच गर्न सकिने भयो। अब अहिले चाहिँ सञ्जालको हिसाबले चाहिँ ब्रोकरहरू को अवस्था चाहिँ कस्तो हो अहिले? कति एक्टिभ भनौँ न सक्रिय, दैनिक सक्रिय ब्रोकरहरू कति हुन् लाइसेन्स लिनेहरूसँगै, र अनि यिनीहरूको सञ्जाल चाहिँ कस्तो हो अहिले स्टक ब्रोकरको?
अब अहिले चाहिँ लगभग लगभग तपाईँको 88वटा ब्रोकरले कारोबार गरिराख्नु भएको छ र 88वटा ब्रोकरको शाखा सञ्जालहरू पनि होइन, जुन पुराना ब्रोकर साथीहरू हुनुहुन्छ उहाँहरूको 139 जस्तो लाग्छ मलाई शाखा सङ्ख्या टोटल पुरानो होइन।
हजुर।
त्यहाँपछि नयाँ आउनुभएको साथीहरूले त शाखा खोल्नु भएको छैन। त्यति सङ्ख्यामा चाहिँ अहिले देशव्यापी रूपमा सेवा सञ्चालन चाहिँ भइरहेछ।
अब ब्रोकर कमिसन फेरि पनि घटायो, अनि ब्रोकर कमिसन त एकदमै ठुलो इस्यु चाहिँ, काम गर्ने चाहिँ त्यसमा चाहिँ काम एकदमै सरकार एक्टिभ भएर काम गर्छ होइन?
यो त अहिलेसम्म धितोपत्र बोर्डमा आउने अध्यक्षज्यूहरूले गर्न सक्ने काम भनेकै यही छ होइन। यो कुरा पनि म त के भन्छु भनेदेखि हामीलाई बारम्बार यो कमिसन रिड्युस हुँदाखेरि हिजोका दिनमा म पनि इन्भेस्टरै थिएँ, त्यो बेलामा नि हामीले के भन्ने गरेका थियौँ भने यो सिस्टम बनाउनको लागि पैसा चाहिन्छ होइन, हामी एकदम चाहिँ एडभान्स सिस्टम पनि खोज्ने अनि कमाइको भाँडो नदिने, कमाइ गर्ने चाहिँ आधार नबनाइदिने हो भने त सिस्टम त बन्दैन। अनि सिस्टम नबन्दाखेरिको परिणति त फेरि के हुन्छ, दुःख पाउने त सबै स्टेक होल्डरले हो, लगानीकर्ताले पनि त्यसमा दुःख पाउने हो, ब्रोकरले पनि त्यसमा दुःख पाउने हो। र यो के चाहिँ भन्न पर्थ्यो भनेदेखि मलाई लागेको चाहिँ यो बारम्बार कमिसन घट्ने भन्दा पनि तिमीले लिएको कमिसनमध्ये जस्तै 1% तिमीले सिएसआरमा खर्च गर्नुपर्छ भने जस्तै तिमीले कमाएको नाफाको 10%, 10, 15 कति पर्सेन्ट हो त्यो चाहिँ कम्तीमा पनि तिमीले सिस्टम डेभलपमेन्टको लागि खर्च गर्नुपर्छ भनेर बरु रेगुलेटरले भनिदिएको भए आज एडभान्स सिस्टम बनाउनतिर ब्रोकरहरू प्रोत्साहित हुन्थे, जुन जसको फाइदा चाहिँ के हुन्थ्यो भने लगानीकर्ताहरूलाई पनि हुन्थ्यो। जुन एडभान्स सिस्टममा कारोबार गर्दाका बेनिफिट त सबैले पाउने हो नि त। यो हामी चाहिँ कता कता उल्टो बाटो गइरहेछौँ कि जस्तो लागिरहेछ। एउटा तपाईँको नम्बर अफ ब्रोकर थप्दैछौँ होइन, अनि बजारको हेर्नुहुन्छ भने धराशायी अवस्था छ।
अब यो त
कारोबार हेर्नुहुन्छ भने आज तपाईँको चाहिँ हिजोका दिनमा त अस्ति यही अहिले आइसकेपछि नि 1 करोड डेढ के अरे 1 अरब 1.5 अरब 2 अरबको काम हुन्छ। यो 88वटा ब्रोकरलाई भाग लाउने हो भने एउटा ब्रोकरको भागमा एभरेजमा 3 करोड 4 करोड पर्छ। हामी जतिको शाखा सञ्जाल भएका ब्रोकरलाई आज पनि दिनमा 15 करोडको टर्नओभर भनौँ भने लसमा हुन्छ हैन। अनि यो लसको अवस्थामा अनि म कसरी चाहिँ मेरा कर्मचारीलाई तलब खुवाउँ र कसरी मेरा चाहिँ शाखाहरूको चाहिँ अफिसको भाडा तिरौँ भन्ने तनाव भएको बेला अनि त्यो नयाँ सिस्टम बनाउने, नयाँ खर्च गर्ने जोस जाँगर त कसरी आउँछ र?
अब यो हाम्रो
त्यसले गर्दाखेरि यो चाहिँ कस्तो छ भन्नु होला भने कमिसन यो म्याटरै होइन। यदि लगानीकर्ताले आज 1 लाख रुपियाँ लगानी गरेको लगानीकर्ताले 25,000 कमाउने सुनिश्चितता छ भने उसले 1 लाखको कारोबार गर्दाखेरि जुन उसले चाहिँ 2,000-2,200 उसलाई कमिसन लाग्छ त्यो तिर्न ऊ हिचकाएकै छैन। अहिले गर्नुपर्ने काम चाहिँ तपाईँको एकातिर छ। यो बजारमा अहिले गर्नुपर्ने काम के थियो भनेदेखि यसलाई चाहिँ तपाईँको एकदमै त्यो क्यान्सर लागिसकेर एकदम हाई डोज अफ एन्टिबायोटिक दिनुपर्ने अवस्था छ हो। अनि हामीले चाहिँ के गरिरहेछौँ अहिले बजार सुधारको लागि भनेर यो 10% कमिसन घटाएर कुर्कुच्चा मलम दल्ने काम गरिरहेछौँ कि होइन।
जस्तो अब म
यो बजारको अहिले इस्यु लगानीकर्ताले आज दिए, अस्तिका तपाईँले सुन्नुभयो होला एक हप्ता अगाडि नै लगानीकर्ताको आन्दोलन घोषणा भयो, फेरि अर्थ मन्त्रालयबाट के आश्वासन आयो अरे, अनि तपाईँको चाहिँ फेरि चाहिँ यो लगानीकर्ताको आन्दोलन स्थगित भएको छ। यस्ता विभिन्न समय कालखण्डमा लगानीकर्ताहरूले सरकारप्रति बजारको विरुद्ध आन्दोलन गर्ने परिपाटी जुन डेभलप भइरहेछ नि हो, त्यतातिर चाहिँ राज्यको चिन्ता हुनुपर्थ्यो होइन। गर्नुपर्ने काम त्यतातिर छ। हामीले बजार विकासकै लागि हो त है, तिमीहरूलाई लागेको हेर त कमिसनको दरै घटाइदिउँ, त्यो इस्यु डाइभर्ट गर्नको लागि ट्विस्ट गरेको हो कि मात्रै जस्तो देखिन्छ। अहिले गर्नुपर्ने काम चाहिँ योभन्दा धेरै थिए
यो विषय अझ एउटा गजब लाग्दो कुरा चाहिँ के छ भने नियामक निकाय धितोपत्र बोर्डले र स्टक एक्सचेन्ज जुन चाहिँ कारोबार गर्ने प्लेटफर्म हो, त्यो प्लेटफर्मले समेत इन्भेस्टर ट्रेडरबाट हरेक कारोबारमा कमिसन लिन्छ। जस्तो अहिले ब्रोकर कमिसन भनिन्छ, त्यसमा चाहिँ स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले त्यस्तो संसारमा कुनै मुलुक अन्त हुन्छ नेपाल बाहेक? मैले त थाहा पाइनँ, तपाईँलाई थाहा छ कि भनेको मैले। स्टक एक्सचेन्जले र धितोपत्र बोर्डले हरेक कारोबारमा तपाईँको कमिसन लिने नेपाल बाहेक अन्त अरू कुनै कुन कुन देशमा हुन्छ भन्ने थाहा छ तपाईँलाई?
होइन। यस्तो होला, अरू अरू देशहरूमा चाहिँ के छ भनेदेखि जस्तै ब्रोकर कमिसनमै इन्क्लुड गरेर उठाउने, जुन अहिले हामीले भनौँ न ब्रोकर कमिसनमा उठाएर 20% के अरे यो नेप्सेलाई बाँड्ने, सेभेनलाई बाँड्ने जुन काम छ, रेगुलेटरी फी भनेर अन्य शीर्षकमा त्यसरी लिएको होला होइन। अब कमिसनै लिएको चाहिँ अब एकताल हेर्नै पर्छ, मैले हेर्नै पर्छ।
त्यही त यो अब अपवादमा कतै हुन नि सक्छ, नत्र चाहिँ यो पनि युनिक व्यवस्था हो।
अनि हुन सक्छ।
यो तपाईँको उसले त एउटा इन्भेस्टर ट्रेडरले त प्रफिट कमाए बापत त राज्यलाई ट्याक्स त प्रफिट आम्दानी भनेर तिरिहाल्छ नि, अनि ब्रोकर कमिसन भनेर नि तिरेको छ। एउटा गभर्मेन्ट निकायले, नियामक निकायले, धितोपत्र बोर्डले र स्टक एक्सचेन्जले हरेक कारोबारबाट ट्रेडरसँग इन्भेस्टरसँग कमिसन लिनु मिल्छ? त्यस्तो व्यवस्था चाहिँ राखिराख्ने होइन। अझ अब स्टक ब्रोकरकोमा चाहिँ म पनि अलिकति तपाईँलाई सजेसन यो भिडियोमा राख्दाखेरि के हो भने औजारहरू जस्तो डेरिभेटिभहरू ल्याउने, तपाईँको अप्सनहरू ल्याउने, बजारमा चाहिँ डेरिभेटिभहरू धेरै ल्याइदिएपछि त कारोबार धेरै हुन्छ अनि ब्रोकरले कमाइहाल्छ नि। अनि ब्रोकरको ओपन पोलिसीमै गएको जस्तो देखिन्छ अहिले। ब्रोकरलाई अझ ओपन पोलिसीमा जाने, तपाईँहरू पनि आइपिओ समेत जारी नगर्ने, स्टक ब्रोकरहरू नेपालमा सेयरकै कारोबार गर्ने तर आफ्नो सेयर चाहिँ किनबेच नगर्ने। हेर्नुहोस् न कति विडम्बना छ नि त्यो हेर्दाखेरि। अनि ओपन ब्रोकर पोलिसीमा जाने अनि औजारहरू बजारमा बढाइदिने, डेरिभेटिभहरू ल्याउने, जस्तो अब अहिले स्टक यो कमोडिटी स्टक एक्सचेन्ज ल्याउने आधारहरू सबै तयार भएको छ, त्यो तुरुन्तै ल्याइदिए कति कति दिन समय लाग्ने हो र। डेरिभेटिभहरू ल्याउने, बजारमा चाहिँ घट्दा पनि कमाउने व्यवस्था गर्ने, अनि त्यो मार्जिन लेन्डिङ सुरु गर्ने। यति गर्ने बित्तिकै त डे ट्रेडिङको आधार पनि तयार हुन्छ। अनि डेट अब मार्जिन लेन्डिङ भनेर फेरि अन्तर्राष्ट्रिय बजारमा चाहिँ कस्तो छ भने 1 लाख रुपियाँ भयो भने 3 लाख रुपियाँ अरू थपको चाहिँ सेयर किन्न पाउँछ इन्भेस्टर ट्रेडरले होइन। अब हाम्रोमा चाहिँ अलिक प्रचार प्रसार अलि अर्कै रूपमा भइराखेको हुन्छ भन्दाखेरि चाहिँ एउटा ओपन ब्रोकर पोलिसीले यो ब्रोकर कमिसनको विषय छलफल गर्नुपर्ने, घटाउनु बढाउनु पर्ने विषय नै होइन नि।
त्यो तपाईँलाई छोडिदिने हो। तपाईँले चाहिँ म इन्भेस्टर, मलाई इच्छा लाग्यो भने तपाईँले पैसा लिने, नभए नलिने गरे हुन्छ, गर्ने सिस्टममा जानुपर्छ। ब्रोकर पोलिसी नि ओपन ब्रोकर पोलिसीमा जानुपर्छ। तपाईँहरू पनि आइपिओमा जानुपर्छ। तपाईँको ब्रोकरहरू भनेर तपाईँहरू त्यो पब्लिक लिस्टेड कम्पनीहरूको कारोबार गर्ने, आफ्नो चाहिँ सेयरै नबेच्ने पब्लिकलाई, होइन? अब तपाईँ त्यसमा गइदियो भने यो ब्रोकर कमिसनको विषय हरेक वर्षमा 3-4 चोटि छलफल गर्नुपर्ने यस्तो विषय हो र यो।
एउटा त तपाईँलाई म के भन्छु भने हामीले चाहेकै त्यही हो। हामी ब्रोकर कम्पनीहरूलाई आजका दिनमा पनि नेपाल सरकारले पोलिसी ल्याओस्, मैले डे वानमै भनेको छु, मन्त्रालयको मिटिङमा पनि भनेको छु, मैले रेगुलेटर धितोपत्र बोर्डमा गरेर भनेको छु, हामीलाई 100 करोड बनाएर यदि तपाईँ डिलरमा म कन्भर्ट हुन चाहेँ भने भिजन सेक्युरिटिज तपाईँ डिलर बन्नुहोस्, म आइपिओ प्रोभिजन गरिदिन्छु भनेर नियम बनाउनुहोस्।
हो,
कोही ब्रोकर आएन भने एक नम्बरमा म आउँछु, बाटो खोलिदिनुहोस्। हामी पब्लिक लिमिटेड भएर डिलरको सर्भिस दिन तयार छौँ। अहिले तपाईँ सेक्युरिटी लेन्डिङ बरोइङ मार्केट नचलाइकन अब तपाईँ इन्ट्राडेको लागि त त्यो चाहियो, डिलर चाहियो, लेन्डिङ बरोइङ गर्न पर्यो हो।
चाहियो।
त्यसको लागि त डिलर त यो एउटा भएको दुईवटा भएको डिलरले त पुग्दैन। यहाँ 250 करोड 150 करोडका डिलर होइनन्, यहाँ तपाईँको चाहिँ 1000 करोडका चाहिँ डिलरहरू चाहिन्छ। त्यसको लागि ती कम्पनीहरूलाई चाहिँ आइपिओ प्रोभिजन गरिदिनुहोस्। तपाईँ लिस्टिङ भएर मेरो चाहिँ कम्पनीको ट्रेड हुन्छ भनेदेखि हामी त लगानीकर्ता खोज्छौँ नि, आफूले हाल्न सकेन भने त हामी भित्राउँछौँ लगानीकर्ता। त्यसमा ब्रोकरहरू ओपन छन्। यदि पोलिसी यसमा आउँछ भने यो त एकदम मोस्ट welcome policy हुन्छ, कुनै पनि ब्रोकरले यसको विरोध गर्दैनन्, जुनसुकै ब्रोकर पनि यसमा जान्छन्। सकेनन् भने दुईवटा तिनवटा ब्रोकर मर्ज भएर पनि जान्छन्, यसमा दुई मत छैन। सबै ब्रोकर we are ready.
आइपिओमा जानलाई केले रोकेको छ त तपाईँलाई? जस्तो
होइन, हामीलाई ब्रोकर कम्पनीलाई आइपिओमा जान पाउने नियम कहाँ छ त? नियमै छैन। हामीलाई आइपिओमा जारी गरेर सूचीकृत हुने व्यवस्था गरिदिनुहोस् न, जुनसुकै ब्रोकर नै जान्छन्, कुनै पनि ब्रोकर नजाने भनेर अड्केला जस्तो मलाई लाग्दैन। सकेनन् भने एउटा दुईवटा मर्ज भएर जान्छन्, एउटा कुरो। अर्को कुरो तपाईँ कमिसनको कुरा गर्नुहुन्छ भने हामीलाई 4-5 वटा काम गर्न दियो भनेदेखि यो कमिसन कुनै ठुलो कुरै होइन, कमिसन नलिए नि काम चल्छ।
हो, छैन त अहिले अन्तर्राष्ट्रिय बजारमा त स्टकको किनबेचमा त कमिसनै तिर्नु पर्दैन।
छ त एउटा जिरो कमिसनका ब्रोकर छन् नि त, जिरो कमिसनका ब्रोकर छन्।
हो।
वर्षमा एकतालि चाहिँ तपाईँको यहाँ तपाईँको उनीहरूको के हुन्छ, एडभान्समा पैसा हाल्नु पर्यो। यदि तपाईँ मार्जिन लिने हो भने ब्याज दिनुहुन्छ, मार्जिन नलिने हो भने तपाईँले पहिला फन्ड लोड गर्नुपर्छ, अनि तपाईँले ट्रेडिङ लिमिट पाउनुहुन्छ। त्यो एक दिन अगाडि लोड गरेको फन्ड हामीलाई त आजको कमिसन रेट हेर्नुहुन्छ भने आज क्लाइन्टले किन्छ, तेस्रो दिन पैसा तिरेन भने हाम्रो कमिसन जिरो भइसक्छ। यहाँ तपाईँको 25 लाख हालेपछि 1 करोड 1 लाख के अरे 1 लाखको लिमिट पाउँछ, 25% मार्जिन हाल्नुपर्छ होइन। त्यो अनि 25% मार्जिन हालेपछि मैले लिमिट दिन्न भन्न नपाउने, अनि दियो 3 दिनमा पैसा आउँदैन, चौथो दिनमा म जिरो भइसकेको हुन्छु। हामी त लसको बिजनेस गर्नु परिरहेको छ, इन्ट्रेस्ट अकर भइरहेछ कम्पनीहरूमा होइन। हाम्रो सेटलमेन्ट ग्यारेन्टी जुन सेटलमेन्ट ओडी चलिरहेछ त्यसको ब्याज लागिरहेछ। तपाईँ बाहिरको जस्तो चाहिँ हामीलाई मार्जिन लेन्डिङ गर्न दिनुहोस्, इन्ट्रेस्ट उठाउनु दिनुहोस्। एउटा केवाइसी अपडेट गर्दाखेरि पैसा तिर्नुपर्छ लगानीकर्ताले प्रत्येक वर्ष खाता अपडेट गर्दाखेरि हो। हामी कहाँ फ्री अफ कस्टमा त सर्भिस छ। अब तपाईँको यो चाहिँ अरू मेकानिजमहरू हामीलाई अरू चाहिँ एड अन सर्भिसेसहरू गर्न पाउने प्रोभिजन गरिदिनु भयो भने यो कमिसन नल्याए पनि जिरो कमिसनले पनि काम गर्न सकिन्छ। यो ठुलो कुरै होइन। यहाँ त के भनेदेखि कमिसनलाई लिएर ब्रोकरले यति खाए, यति कमाए, यति लुटे भन्ने जुन भाष्य निर्माण गरियो त्यसले चाहिँ यो आम पब्लिकमा गलत म्यासेज चाहिँ गइरहेछ।
जस्तो अब अलिकति ब्रोकरहरूको कमिसन अब जिरो ब्रोकर कमिसनमा गइसक्यो अन्तर्राष्ट्रिय बजार, अब हामी चाहिँ त्यो बसिराखेका छौँ, यो विषयमा अलिकति कुरा गऱ्यो। अलिकति अब तपाईँले भन्दा आइपिओमा जानेलाई तपाईँहरूलाई कानुनको व्यवस्थै छैन भनेपछि अब इन्भेस्टरहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा म आफैले देखेको भोगेको कस्तो छ भने दिनभरि तपाईँको कमिसन पनि लिँदैन, हेर्नुहोस् अप्सनहरूमा लिन्छ, स्टक किनबेचमा कमिसन पनि तिर्नु पर्दैन, दिनभरि तपाईँको क्लास चलाउँछ, तपाईँको अप्सन भनेको के हो, फलानु स्टक भनेको के हो, स्टक मार्केट त्यो चाहिँ हिस्ट्रीदेखि वर्तमानका प्राइसको चार्टदेखि तपाईँको फन्डामेन्टल कुरादेखि सबै कुरा चाहिँ त्यो दिनभरि त्यो ब्रोकरकोले चाहिँ क्लास दिएर बसेको हुन्छ। तपाईँहरूले इन्भेस्टरहरूलाई जस्तो स्टक ब्रोकरहरूले प्रविधिमा पनि त्यस्तै छ। अब तपाईँको स्टक के छ अर्को अन्तर्राष्ट्रिय बजारमा भने स्टक ब्रोकरकोमा एकाउन्ट खोलिसकेपछि त्यो डिपी भनेर नि कहीँ जानु पर्दैन, त्यो अर्को सिडी कहीँ जानु पर्दैन, डिभिडेन्ड लिन भनेर नि कहीँ जानु पर्दैन। एउटा ब्याङ्क एकाउन्ट हुनु पर्यो र एउटा स्टक ब्रोकरकोमा एकाउन्ट खोले पुग्ने भनेको चाहिँ त्यो अहिलेको चाहिँ प्रविधि त्यो हो। अब नेपालमा त तपाईँको त्यो डिपीमा छुट्टै एकाउन्ट खोल्न जा, ब्याङ्कमा डिभिडेन्ड लिन छुट्टै जा, बोनस सेयर लिन छुट्टै जा, राइट भर्न छुट्टै जा, अनि अहिले त बोनस सेयर त बरु एकाउन्टमा आउने भयो, नगद त आउने भयो। अब त अहिलेको त त्यो टेक्नोलोजीको हिसाबले त त्यो तपाईँहरूको ब्रोकरको जिम्मेवारी त होइन हुन त, त्यो प्रविधि स्टक एक्सचेन्जले, बोर्डले, धितोपत्र बोर्डहरूले गर्ने व्यवस्था हो। तर तपाईँ ब्रोकरहरू पनि त ले गर्न सक्ने इन्भेस्टर एजुकेसनका कामहरू पनि त गर्नुभएको छैन नि, तपाईँहरूले गर्नुभएको छ त?
एकदमै गरेको छ।
गर्नुभएको छ?
तपाईँले हाम्रो हेर्नुहुन्छ भने, मेरो केसमा हेर्नुहुन्छ भने सायद धितोपत्र बोर्डले पनि पब्लिक अवेरनेसको लागि यति धेरै प्रोग्राम गरेको छैन होला, त्यति भिजन सेक्युरिटिजले गरेको छ है।
ल अलिकति भनिदिनुहोस् त के गर्नुभएको छ।
हामीले चाहिँ प्रत्येक हाम्रो शाखा भएका नभएका ठाउँहरूमा पनि लगभग लगभग एभरेजमा तपाईँको एउटा दुईवटा झन्डै झन्डै अहिले मैले यो आर्थिक वर्षमा मात्रै अझै तपाईँको चाहिँ 2 महिना बाँकी छ, 14 ठाउँमा चाहिँ हामीले चाहिँ अवेरनेस क्याम्पेनहरू गरेका छौँ एउटा है। अर्को भनेको चाहिँ हामीले आफ्नो वेबसाइट थ्रु लगानीकर्ताहरूलाई आजसम्म तपाईँको कुन चाहिँ कम्पनीको तपाईँ फन्डामेन्टल्ली के तपाईँलाई हेर्न परेको छ, इच एन्ड एभ्रिथिङ हाम्रो आफ्नै वेबसाइटमा आउने व्यवस्थाहरू गरिसकेका छौँ हो। त्यसको लागि पनि त it cost, तर त्यसको त हामीले कुनै चार्ज लिएको छैनौँ है। फ्री अफ कस्टमा हामीले सर्भिसहरू नदिने भन्ने नै होइन, दिइरहेछौँ। अहिले तपाईँको चाहिँ सबै कोही एउटा दुईवटा ब्रोकर साथीहरूले नगर्दैमा यो ब्रोकरहरू सबैले गरेन, इन्डस्ट्रीले गरेन भन्न मिल्दैन होला। केही साथीहरूको त्यसमा केही मात्रा कम होला, तर केही न केही गरिराख्नु भएको छ। र एक दुईजनाले कम गरे भन्दैमा सबै इन्डस्ट्रीले गरे भन्दैन। म त दावाका साथ भन्छु, यतिवटा प्रोग्राम त नेपाल धितोपत्र बोर्ड नेप्सेले नै गरेको छ कि छैन पब्लिक अवेरनेसमा, त्यति भिजनले गरेको छ
ल त्यसो भए अब एउटा कुरो चाहिँ तपाईँहरूलाई लागेको, ए हजुर भन्नु।
होइन। अनि अर्को कुरा चाहिँ जुन हामीले चाहिँ भनौँ न यो बाहिर पनि हामीले भन्छौँ नि, तपाईँले चाहिँ एकै दिनमा चाहिँ इन्ट्राडे गर्दाखेरि कमिसन नलाग्ने हो, त्यसमा पनि है त्यो कुरा पनि हामीले डेलिभरी ट्रेड गर्नु भएको छ भने त्यसमा फेरि सर्टेन कमिसनहरू लाग्छ। हाम्रो त त्यो अप्सनै छैन होइन, हामीले त त्यो मेकानिजमहरू त यहाँ प्र्याक्टिसै गर्न पाइएको छैन होला। तथापि भोलिका दिनमा ती सबै अप्सन आयो भनेदेखि हामी भोलि डेलिभरीमै पनि अब नोमिनल अथवा चाहिँ त्यो पनि केही हुनसक्छ। तर यहाँ त के भने हामी त अहिले कस्तो मात्रै काम गरिरहेछौँ भने क्लाइन्टले बाई सेल अर्डर दिन्छ, हामीले अर्डर एक्जिक्युसन गर्ने एउटा रोल थियो। अहिले अनलाइनबाट अर्डर हाल्ने त्यो मेकानिजम चाहिँ क्लाइन्टको हातमा, माउस कन्ट्रोल क्लाइन्टको हातमा पुर्याइदिने एउटा सिस्टम चाहिँ बन्यो। तर त्यहाँ पछाडिको सेटलमेन्ट ह्यासल चाहिँ सबभन्दा ठुलो च्यालेन्ज छ क्या अहिले नेपालको क्यापिटल मार्केट। 25% मार्जिन हाल्छ, बाँकी रहेको 75 दिँदैन, mobile phone off switch off गरेर बस्दिन्छ। ब्रोकरले त टाउको टेकेर ल्याएर यहाँ सेटलमेन्ट गर्नु परेको छ। खोइ त्यसको कहाँनिर मूल्याङ्कन भएको छ, कहाँनिर जजमेन्ट भएको छ? यहाँ त ब्रोकरले त यो फलानु क्लाइन्टले तिरेन, मैले सेटलमेन्ट गर्न सकिनँ भनेर छुट पाउँदैन। त्यो आउट भयो भने लाखौँ क्लाइन्ट हुन्छ, त्यो लाखौँ क्लाइन्टले 3 दिनसम्म कारोबार गर्न नपाउने कुरा चाहिँ व्यवस्था छ। त्यो 3 दिनमा पैसा नतिर्ने क्लाइन्टलाई चाहिँ कुनै कारवाही गर्ने मेकानिजम छैन है। यी समस्याहरू यावत छन्। त्यसले गर्दा मैले अघिदेखि नै केमा फोकस गरिरहेको छु भने हाम्रो राज्य संयन्त्र र नियामकबाट के हुनु पर्यो भने यो प्रणाली अन्तर्राष्ट्रिय स्तरको बनाऊँ। अन्तर्राष्ट्रिय स्तरको प्रणाली बनाइसकेपछि अन्तर्राष्ट्रिय स्तरकै ब्रोकर कमिसनका कुरा आउँछन्। र अर्को कुरो तपाईँले यो चाहिँ नियामक निकायहरूमा जाने कमिसनलाई एक्सक्लुड गरेर हेर्नुहुन्छ र डेलिभरी ट्रेडको कमिसन रेट हेर्नुहुन्छ भने यो एसियाकै सबभन्दा कम कमिसन रेट हो नेपाल। तपाईँले इन्ट्राडेको कुरा जोडेर भएन त्यसमा है। डेलिभरी ट्रेडको कमिसन रेट यो अहिले हामीले नियामकमा तिरेकोलाई फीलाई हटाएर ब्रोकरले पाउने एक्चुअलसँग कम्पेरिजन गर्नुभयो भने त्यो एसियाकै सबभन्दा कम हुन्छ। अनि अरू मेकानिजम संयन्त्र केही नहुँदाखेरि यो इन्फ्रास्ट्रक्चरमा बसेर त्यो रेटमा अहिलेको कम्पिटेटिभ मार्केटमा कसरी सस्टेन भयो होला?
अनि हामी यहाँ सिस्टम चाहिँ यो भएन त्यो भएन भन्छौँ, अनि कसरी बन्छ?
एउटा कुरो भनिदिनु न, अब चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउने चाहिँ कहिले चाहिँ बन्ला त? अब यो त स्टक एक्सचेन्ज नयाँ ल्याउने कुरो नि कुरोमा मात्रै सीमित हुँदो रहेछ। प्रविधिको हिसाबले पनि अब अहिले अनलाइन भनिए पनि त्यो अनलाइन हुँदै होइन त्यो, होइन? अब तपाईँले नै अघि उल्लेख गर्नुभयो त्यो सेमी अनलाइनसम्म भन्न मिल्ने अवस्थाको हो त्यो, अनलाइन ट्रेडिङ हुँदै होइन नेपालको सेयर बजारमा। भनेपछि नेपालको सेयर बजार चाहिँ अब निजी क्षेत्रको स्टक एक्सचेन्ज ल्याएर अत्याधुनिक प्रविधि ल्याएर अनि बरु भोलि त्यो सरकारी स्टक एक्सचेन्जलाई त्यसैमा मर्ज गरिदिएर एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बजार बनाउने भन्ने कुरा त त्यो अब कुरामै सीमित हुने भयो। अब तपाईँहरूले मात्रै स्टक ब्रोकरले मात्रै म एउटाले गर्छु भनेर पनि त्यो हुने अवस्था होइन। हाम्रो भनौँ न नेपालको सेयर बजार चाहिँ कहिले होला अन्तर्राष्ट्रिय स्तरको जस्तो लाग्छ तपाईँले यसो सबै पक्ष स्टेक होल्डरसँग कुराकानी गर्दा अथवा व्यवहारिक रूपमा हेर्दाखेरि कहिले चाहिँ होला त?
मलाई चाहिँ के लाग्छ भन्नु होला भने हामीले हेरेका थियौँ श्रीलङ्कन मोडल होइन, बङ्गलादेशी मोडल। त्यहाँ तपाईँको त्यो एक्सचेन्ज भनेको चाहिँ स्टक ब्रोकरहरूले चलाउने हो, त्यो एक्सचेन्जको चेयरम्यानै स्टक ब्रोकरहरू हुँदो रहेछ होइन। हामीले त त्यो पनि सिस्टम हेरेर आइयो। अब यो एक्सचेन्जको काम चाहिँ अब यो प्राइभेट सेक्टरलाई दिने अथवा यही अहिले भएको नेपाल सरकारको स्वामित्वमा रहेकोलाई डाइभर्सिफाइड गर्ने के गर्ने भन्ने कुरा यो राज्यले सोच्ने विषय हो। यो हामी स्टक ब्रोकर ले लगानीकर्ताले सोचेर हुने कुरा विषय भएन हो। हामीले यो भइदिए हुन्थ्यो भन्नेसम्म हाम्रो कुराहरू भए होइन, यो भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा भयो, हामीले सुझाव दिने कुराहरू भए, तर नीतिगत रूपमा निर्णय गर्ने काम त नेपाल सरकारको हो। नेपाल सरकारले यसको आवश्यकता महसुस गर्नु पर्यो कि अर्को एक्सचेन्ज चाहिने हो वा यसलाई नै प्राइभेटाइज गरेर लाने हो। यदि नेपाल सरकारलाई आवश्यकता महसुस भयो यही स्टक एक्सचेन्जमा सम्बन्धित स्टेक होल्डरहरूलाई चाहिँ स्टेक डाइल्युट गरेर लिएर आउन सकिन्छ, अथवा होइन यो हामी चाहिँ नेपाल सरकारले चलाएको चाहिँ हामी बन्द गर्छौँ तिमीहरू सञ्चालन गर भनेर ब्रोकरहरूलाई नै जिम्मा दिन्छन् भने पनि एक्सचेन्ज ल्याउन तयार छन्। अहिले पनि नेपाल स्टक एक्सचेन्जमा पुरानो फर्स्ट लटमा इस्यु गरेका ब्रोकर लाइसेन्स भएका साथीहरू जुन सुरुमा 32वटा लाइसेन्स इस्यु गर्दाका अहिले विभिन्न कारणले गर्दा लाइसेन्स खारेज भएर 23जना ब्रोकर साथीहरूको त आज पनि नेपाल स्टक एक्सचेन्जमा सेयरधनी नै हुनुहुन्छ त उहाँहरू। भनेपछि त्यो नेपाल स्टक एक्सचेन्जको सेयर नै यही स्टेक होल्डरहरूलाई डाइल्युट गरिदिए भयो
हो।
होइन। त्यो भए त त्यो प्रणाली अनि त्यसको प्रपर नियमन चाहिँ सरकारले गरोस्। यहाँ ऐन नियम कानुन कति स्ट्रङ बनाउनु पर्ने हो, कहाँ चाहिँ ग्रे एरिया छन् त्यसलाई कसरी चाहिँ निमिटान्न पार्ने, कसरी चाहिँ यहाँ चाहिँ माल प्र्याक्टिसहरूबाट हुनबाट रोक्ने, त्यो कुराहरू नेपाल सरकारले गर्ने विषय हो। बजारको अपरेटर र बजारको प्लेटफर्म क्रिएटर यो त यही बजारकै पार्टिसिपेन्टहरूलाई दिए पनि हुन्छ, अथवा ल योलाई दिँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेदेखि त नेपाल सरकारले त्यसलाई व्यवस्थापन त गरिदिनु पर्यो नि त
हजुर।
होइन। त्यो भएको हुनाले यो राज्यको विषय हो, यसमा हामीले चिन्तन मनन गर्ने सुझाव दिनेसम्म हो। हामी यसको डिसिजन मेकर नभएको हुनाले अब हामीले राज्यलाई के गर्दाखेरि उपयुक्त हुन्छ त्यसको निर्क्योल गरेर सही समाधान दिनुहोस् भन्ने भन्दा हामीसँग अरू उपाय छ जस्तो मलाई लाग्दैन।
अहिले हामी कुराकानी गरिरहेका छौँ भिजन सेक्युरिटिजका कार्यकारी अध्यक्ष ब्रोकर नम्बर 34 का कार्यकारी अध्यक्ष राजकुमार तिमल्सिनासँग। हामीले यो भिडियोमा खास गरेर मार्जिन लेन्डिङ र ब्रोकरहरूबारे कुराकानी गऱ्यौँ। अब म यो भिडियोको लागि तपाईँलाई राजकुमार सरलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।